नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र सामान्य परीक्षा अन्तर्गत सम्पूर्ण विषयवस्तुलाई समेटेको एउटा नमुना सेट लिएर आएको छु। आजको सेट तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्न छ, सौर्यमण्डलमा सबैभन्दा बढी घनत्व भएको, डेन्सिटी भएको ग्रह कुन हो? अप्सनहरू छन् बृहस्पति, अरुण, वरुण, पृथ्वी। सौर्यमण्डलमा सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? पृथ्वी हो। अर्को प्रश्न छ, नील आर्मस्ट्रङले चन्द्रमाको सतहमा कहिले पाइला टेके? अप्सनहरू हेर्नु, जुन 20, 1969, जुलाई 20, 1969, जुलाई 20, 1979, जुलाई 20, 1959। यसको सही आन्सर हो जुलाई 20, 1969। सुएज नहरको लम्बाइ कति छ? सुएज नहर भन्ने छ, यसको लम्बाइ कति छ त? यो इजिप्टमा छ। 173 kilometre, 183 kilometre, 193 kilometre, 197 kilometre. कति छ त यो सुएज नहरको लम्बाइ? हो, यसको सही आन्सर हो 193 प्लस केही मिटर पनि छ है, 193.3 छ किलोमिटर। यो इजिप्टमा छ। पेनिन्सुला अफ पेनिन्सुलाज भनेर कुन महादेशलाई चिनिन्छ? पेनिन्सुला अफ पेनिन्सुलाज सजिलो छ, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया। प्रायद्वीपको पनि प्रायद्वीप, नेपालीमा भन्दाखेरि प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ। प्रश्नहरू सजिला छन्, तपाईँले बिस्तारै प्रश्नहरू अप्ठ्यारा हुँदै जान्छन्। भृकुटी हिमाल कुन जिल्लामा अवस्थित छ? भृकुटी हिमाल कुन जिल्लामा छ त? मनाङ, मुस्ताङ, रसुवा, ताप्लेजुङ। कुन जिल्लामा हो भृकुटी हिमाल भएको भन्नु होला भने यो चाहिँ मुस्ताङ जिल्लामा छ है। भृकुटी हिमाल मुस्ताङ जिल्लामा छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? हैन, बझाङ, बाजुरा, डोटी, अछाम। दिएका मध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो त सुदूरपश्चिम प्रदेशको भन्दा भन्नु होला भने बझाङ जिल्ला हो है त, बझाङ जिल्ला। मल्लकालमा चरीदार भनेर कसलाई भनिन्थ्यो? चरीदार मल्लकालमा सेनानायक, न्यायाधीश, अनुसन्धान अधिकृत, पञ्चको मुख्य व्यक्ति। कसलाई भनिन्थ्यो त चरीदार भनेर भन्नु होला भने मल्लकालमा अनुसन्धान अधिकृतलाई चरीदार भनेर भनिन्थ्यो। गोर्खाली फौजले तेस्रो पटक किर्तिपुर कहिले आक्रमण गरेका थिए? अप्सनहरू छन् बिस 1822 चैत्र 13, विक्रम सम्वत 1822 माघ 3, विक्रम सम्वत 1822 चैत्र 3, विक्रम सम्वत 1822 फागुन 13 गते। कहिले हो त पृथ्वीनारायण शाहले किर्तिपुरलाई आक्रमण गरेर किर्तिपुरलाई पराजित गरेको भन्नु होला भने तेस्रो पटकमा बिस 1822 चैत्र 3 गते हो। ट्रहुटे पर्व कुन जातिसँग सम्बन्धित छ? कुन जातिको पर्व हो ट्रहुटे? गुरुङ, मगर, शेर्पा, लिम्बू। कुन जातिको हो त यो ट्रहुटे पर्व भन्नु होला भने यो चाहिँ गुरुङ जातिको हो है, गुरुङ जातिको। अर्को प्रश्न छ, 15औं आवधिक योजनाले कहिलेसम्म दिगो विकास लक्ष्य हासिल गर्ने सोच बनाएको छ? बिस 2085, बिस 2087, बिस 2089, बिस 2088। कहिले हो त दिगो विकासको लक्ष्य हासिल गर्ने सोच बनाएको 15औं आवधिक योजनाले भन्नु होला भने यो बिस 2087, सन् 2030 सम्म है, 87। 15औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत विक्रम सम्वत 2100 सम्म आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य रहेको छ? हेर्नु है, दीर्घकालीन लक्ष्य विक्रम सम्वत 2100सम्म 25 वर्षपछि 10.5, 11.5, 12.5, 13.5। कति पुर्याउने हो त भन्नु होला भने यो 10.5, 10.5। युएनको सुरक्षा परिषदमा अस्थायी राष्ट्रहरूमध्ये सबैभन्दा बढी कुन क्षेत्रबाट निर्वाचित हुने व्यवस्था छ? युएनको सुरक्षा परिषदमा अस्थायी राष्ट्रहरूमध्ये सबैभन्दा बढी ल्याटिन अमेरिका, पश्चिम युरोप र अन्य राष्ट्र, एफ्रो एसिया क्षेत्र, पूर्वी युरोप। दिएका क्षेत्रमध्ये सबैभन्दा बढी एफ्रो एसिया क्षेत्रबाट निर्वाचित हुने व्यवस्था छ। सार्कका अङ्गहरूमा तलका मध्ये कुन पर्दैन? हेर्नु है, सार्कका अङ्गहरूमा कुन पर्दैन त? स्थायी समिति, सार्क सचिवालय, सार्क महासभा, मन्त्री परिषदको बैठक, कुन पर्दैन? हो, सार्कका अङ्गहरूमध्येमा सार्क महासभा भन्ने छैन है त। युएनको महासभा भन्ने छ, यो सार्कको महासभा भन्ने छैन। तलका मध्ये सबैभन्दा गह्रौँ ग्यास कुन हो? हेर्नुहोस् है, सबैभन्दा heaviest gas argon, neon, krypton, radon। दिएका मध्ये सबैभन्दा गह्रौँ ग्यास कुन हो त भन्नु होला भने यो चाहिँ ऱ्याडन हो है त, ऱ्याडन है। दिगो विकासमा कतिवटा विश्वव्यापी सूचक निर्धारण गरिएको छ? दिगो विकासमा कतिवटा छन् त विश्वव्यापी सूचक? 232, 323, 132, 213। विश्वव्यापी सूचक कतिवटा छन् त भन्नु होला भने 232वटा छन् है, 232वटा। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कुन जिल्लामा रहेको छ? कहाँ रहेको छ? सुर्खेत, दैलेख, जुम्ला, सल्यान। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला जिल्लामा रहेको छ, जुम्ला जिल्लामा। विक्रम सम्वत 2007 साल पूर्व नेपालसँग द्वैत सम्बन्ध स्थापित मुलुकहरू कति थिए? सजिलो प्रश्न छ। विश्व 2007 साल पूर्व नेपालसँग द्वैत सम्बन्ध स्थापित मुलुकहरू अप्सन 3, 4, 5, 6 कति हुन् त भन्नु होला भने 4 हुन् है त। बेलायत, अमेरिका, भारत र फ्रान्स हो। दक्षिण एसिया राष्ट्रको सबैभन्दा ठुलो फुटबल प्रतियोगिता 2021 कहिले र कहाँ सम्पन्न भयो? दक्षिण एसिया राष्ट्रको सबैभन्दा ठुलो फुटबल प्रतियोगिता 2021 2021 कहिले र कहाँ सम्पन्न भयो? सन् 2021 अक्टोबरमा मालेमा हो कि सन् 2021 अगस्त कोलम्बो, सन् 2021 नोभेम्बर नयाँ दिल्ली, सन् 2021 डिसेम्बर थिम्पू। कहाँ भयो त सबैभन्दा ठुलो फुटबल प्रतियोगिता दक्षिण एसियाको भन्नु होला भने यो चाहिँ सन् 2021 अक्टोबरमा मालेमा भएको है त, मालदिप्सको मालेमा। नेपाल सरकारले वीर योद्धा भक्ति थापालाई कहिले राष्ट्रिय विभूति घोषणा गरेको? नेपाल सरकारले कहिले गरियो त भक्ति थापालाई? विश्व 2077 साउन 13, विक्रम सम्वत 2078 असार 14, विक्रम सम्वत 2075 साउन 14, विक्रम सम्वत 2076 साउन 29। भक्ति थापालाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो त भन्नु होला भने विक्रम सम्वत 2078 असार 14मा। याद गर्नुहोला, 78 असार 14। पढ्यो, अब शिक्षातिर हामी प्रवेश गऱ्यौँ। पढ्यो लेख्यो छैन काम, हलो जोत्यो खायो माम भन्ने जुन एउटा भनाइ छ, एउटा कथन छ गाउँघरतिर, यो भनाइ शिक्षाको कुन स्वरूपसँग मिल्छ? हेर्नुहोस् है, यो मौलिक प्रश्न छ। औपचारिक शिक्षा हो कि अनौपचारिक शिक्षा हो कि अनियमित शिक्षा हो कि निरन्तर शिक्षा हो?
सोच्नु त, पढ्यो लेख्यो छैन काम, हलो जोत्यो खायोमा भन्ने गाउँतिरको पुरानो उखान, यो चाहिँ शिक्षाको कुन स्वरूपसँग मिल्छ त भन्नु होला भने यो चाहिँ शिक्षाको अनौपचारिक स्वरूपसँग मिल्छ। किन त भन्नु होला भने यो भनेको प्राविधिक शिक्षा अथवा यसले सिपमूलक शिक्षा, व्यावहारिक शिक्षा भन्न खोजेको, यसले व्यावहारिक, प्राविधिक, सिपमूलक शिक्षाको भनेको जुन यो आवश्यकतामा आधारित शिक्षा, सिपमूलक शिक्षा भनेको अनौपचारिक शिक्षाको एउटा होइन एउटा अङ्ग हो अथवा यसमा अन्तर्गत पर्छ। सिकाइको कुन स्तम्भ व्यक्तित्व विकाससँग सम्बन्धित छ? सिकाइका स्तम्भहरू छन् चारवटा, युनेस्कोले जारी गरेको। जान्नका लागि सिक्ने, गर्नका लागि सिक्ने, हुनका लागि सिक्ने र सँगै बस्नका लागि सिक्ने। दिएका स्तम्भहरूमध्ये कुन चाहिँ सिकाइको स्तम्भ व्यक्तित्व विकाससँग सम्बन्धित छ? हो, हुनका लागि सिक्ने होइन, यो हुनका लागि सिक्ने भन्ने चाहिँ सँग मिल्छ यो व्यक्तित्व विकास। शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ भन्ने यो भनाइ छ। यो भनाइ कुन मनोवैज्ञानिकको? Skinner, Thorndike, Peel, Crow and Crow. कुन विद्वानको भनाइ हो त? शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ भन्ने विचार भनेको यो परिभाषा स्किनरको हो है त, स्किनरको। मनोवैज्ञानिक हर्लकका अनुसार 6 वर्षमा केटाको तौल कति हुन्छ? 46 pound, 47 pound, 48 pound, 49 pound. कति पाउन्ड हुन्छ त मनोवैज्ञानिक हर्लकका अनुसार 6 वर्षका केटाहरूको तौल? हो, 49 पाउन्ड हुन्छ भनेका छन् मनोवैज्ञानिक हर्लकले। 49 पाउन्ड याद गर्नुहोला। शिक्षणमा खोज विधिको प्रयोग तलका मध्ये कुन सिकाइ सिद्धान्त निकर्छ? खोज विधिको प्रयोग पियाजेको मानसिक सिकाइसँग सम्बन्धित छ कि, स्किनरको सम्बन्धन सिकाइ सम्बन्धन प्रत्यावर्तनसँग सम्बन्धित छ कि, कोहलरको अन्तर्दृष्टि सिकाइसँग सम्बन्धित छ कि, थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ यो शिक्षणमा खोज विधि भन्नु होला भने यो चाहिँ कोहलरको अन्तर्दृष्टि सिकाइ, किनकि यसमा जुन गोरिल्लाले, जुन कोहलरको सुल्तानले आफैले आफै एक्टिभ भएर जुन केरा खानको लागि विभिन्न खालको आइडियाहरू, ट्रिकहरू लगाउँछ, त्यस कारणले यो चाहिँ खोज विधि, समस्या समाधान विधि भन्यो भने यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्ने सम्झिनु होला। प्रतिक्रियाको सम्भावनालाई बढाउने तलका मध्ये केले हो? सम्भावनालाई बढाउने है, उत्प्रेरणा, सम्बलन, अभ्यास, स्याबासी हो। प्रतिक्रियाको सम्भावनालाई बढाउने भनेको केले हो त भन्नु होला भने चाहिँ पुनर्बल अथवा सम्बलनले हो। जुन स्याबासी पनि के अन्तर्गत पर्छ, यो स्याबासीहरू, दण्ड पुरस्कारहरू सबै पुनर्बल जस्तै हुन् तिनीहरू, र खास सम्बलनले हो बढाउने। वर्तमान पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 11 12 का सक्षमताहरू कति दिए तोकिएको छ? 11 12 मा कतिवटा सक्षमता छन् त? पाठ्यक्रम प्रारूप अनुसार 9वटा, 10वटा, 11वटा, 12वटा। कतिवटा सक्षमता छन्? 10वटा सक्षमता छन् है। 11 र 12 का छन्, 10वटा सक्षमताहरू छन्। पाठ्यक्रम विकासको चक्रीय नमुनाका प्रवर्तक कसलाई मानिन्छ? चक्रीय नमुना, साइक्लिक मोडेलको प्रवर्तक कसलाई मानिन्छ त भन्नु होला भने Hilda Taba, Ralph Tyler, DK Wheeler, John Dewey. कसलाई मानिन्छ? पाठ्यक्रम विकासका विभिन्न नमुनामध्ये चक्रीय नमुनालाई डीके व्हीलर भन्ने सम्झिनु होला। डीके व्हीलर चक्रीय नमुनाका प्रतिपादक मानिन्छ। खाली ठाउँ भर्नु होला। मात्रात्मक वर्णन हो भनेको छ यहाँ, मापन हो कि मूल्याङ्कन, परीक्षण, आकलन भनेको एसेसमेन्ट है, कुन हो त यो? मेजरमेन्ट, इभ्यालुएसन, टेस्ट र एसेसमेन्ट कुन हो मात्रात्मक वर्णन? मात्रात्मक, परिमाणात्मक भन्यो भने के भन्नु पर्यो? मापन हो है त। मापन मात्रात्मक वर्णन हो, सङ्ख्यात्मक वर्णन हो। स्तरीकृत परीक्षणका साधनहरू तलका मध्ये कुन होइन?
हेर्नुहोस् है, स्तरीकृत परीक्षणका साधनहरूमध्ये दिएका मध्ये कुन होइन त? उपलब्धि परीक्षण, स्ट्यान्डर्डाइज टेस्ट भनेको है, बुद्धि परीक्षण, व्यक्तित्व परीक्षण, प्रयोगात्मक परीक्षण। दिएका मध्ये कुन होइन? होइन, स्ट्यान्डर्डाइज टेस्ट, स्तरीकृत परीक्षणका साधनहरू भने प्रयोगात्मक परीक्षा पर्दैन है त। यो स्ट्यान्डर्ड टेस्टमा, स्ट्यान्डर्डाइज टेस्टमा यो पर्दैन, अरू पर्छन्। सर्वेक्षण विधिका चरणहरूमध्ये पहिलो चरण कुन हो? सर्वे विधि, नमुना योजना, तथ्याङ्क सङ्कलन, समस्या वा विषयवस्तुको छनौट, तालिकाको निर्माण। सर्वेक्षण विधिका चरणहरूमध्ये पहिलो चरण कुन हो त भन्नु होला भने समस्या वा विषयवस्तुको के हो? छनौट हो है त। तलका मध्ये कुन भनाइ सही छैन? आगमन विधि अज्ञातबाट ज्ञाततिर, निगमन विधिमा सूत्र स्थापनाको अन्तिम चरणमा, आगमन विधि शिक्षक निर्देशित हुन्छ, निगमन विधिमा समय र स्रोत साधनको बचत हुन्छ। है, दिएका मध्ये कुन भनाइ सही छैन? हो, यसमा तपाईँले पक्कै पनि पत्ता लगाउनु भयो होला। निगमन विधिमा समय बढी लाग्छ, स्रोत साधन बढी लाग्छ, यो विद्यार्थी केन्द्रित विधि हो। अन्तिममा गएर यसमा होइन इक्जाम्पलबाट सूत्रमा पुग्ने विधि हो, यस कारणले यो चाहिँ सही भएन। सङ्कट व्यवस्थापनको मुख्य पक्ष वा तत्त्व के हो भन्नु है? तयारी, पुनर्स्थापना, आकलन, उद्धार। सङ्कट व्यवस्थापनको मुख्य पक्ष के होला त भन्नु होला भने सबै उस्तै उस्तै लाग्छ होइन, तर यसको मुख्य पक्ष के हो? प्रिपेयर्डनेस अथवा तयारी हो। सङ्कट आइसकेपछि भन्दा पहिले नै के कसो गर्ने भनेर तयारीको अवस्थामा बस्नुपर्छ, अनि बल्ल उद्धार गर्न सकिन्छ। त्यस कारणले सङ्कट आउनुभन्दा पहिले तयारीको अवस्था आउनुपर्छ, सङ्कट जहिले पनि आउन सक्छ भनेर यस कारणले यो तयारी हो। तयारी भएन भने उद्धार हुन सक्दैन राम्रोसँग। कक्षा कोठा व्यवस्थापन तुलनात्मक रूपमा राम्रो कुन सिकाइ सङ्गठनमा हुन्छ? हेर्नु है त, कक्षा कोठा व्यवस्थापन अरूमा भन्दा थोरै राम्रो कुनमा हुन्छ त? विषय शिक्षण, कक्षा शिक्षण, बहुवर्ग शिक्षण, मिश्रित शिक्षण। सिकाइका सङ्गठनमध्ये कक्षा कोठा व्यवस्थापन तपाईँले यो चाहिँ ख्याल गर्नुहोला, यो चाहिँ कक्षा शिक्षण अथवा वर्ग शिक्षणमा हो, किनकि एकजना शिक्षकले नै सबै जिम्मेवारी लिने भएको भएर शिक्षकले होइन व्यवस्थापन कसरी गर्ने सबै जिम्मेवारी उसैको शिक्षकै हुने भएर अरूमा भन्दा उसको ध्यान होइन जिम्मेवारी दायित्व बढी हुन्छ, यस कारणले व्यवस्थापन राम्रो मानिन्छ। शिक्षक पेसागत विकासमा दिगो र प्रभावकारी कुन मानिन्छ? शिक्षक पेसागत विकास गर्ने विभिन्न होइन साधनहरू छन्, विभिन्न तरिकाहरू छन्, विभिन्न रणनीतिहरू छन्। ट्रेनिङ र सेमिनार हो कि, सेल्फ मोनिटरिङ र मेन्टरिङ हो कि, वर्कसप एन्ड कन्फरेन्स हो कि, सेमिनार एन्ड डिस्कसन हो? हेर्नु त, यी सबै शिक्षकको पेसागत विकासमा प्रयोग हुने विधिहरू हुन्। यसमध्ये सबैभन्दा दिगो, प्रभावकारी होइन कम खर्चिलो भनौँ होइन, यसमा कम खर्चिलो पनि हुने, दिगो हुने भनेको सेल्फ मोनिटरिङ एन्ड मेन्टरिङ हो। आफैले आफ्नो पेसागत विकासको लागि रिफ्लेक्सन गर्ने होइन, आफ्नो बारेमा आफै एउटा सेल्फ रिफ्लेक्सन गर्ने, आफैले आफूको महसुस गर्ने, आफ्नो कमजोरी आफै औलाउने, यसमा के हुन्छ? दिगो हुन्छ। यो प्रभावकारी पनि यही हुन्छ, अरू भनेका दिगो हुँदैनन्। ट्रेनिङ पनि केही समय हुन्छ, त्यसपछि सिद्धिन्छ होइन। वर्कसप ट्रेनिङ यी भनेका बाहिरी व्यक्तिबाट दिने हुँदाखेरि यिनीहरूमा दिगोपन हुँदैन। तर सेल्फ मोनिटरिङ भयो भने आफैले आफ्नो मोनिटरिङ गर्ने, अनुगमन गर्ने, आफ्नो पढाइ आफ्नो सिकाइको आफैले आत्ममूल्याङ्कन गर्यो भने यो चाहिँ पेसागत विकासमा महत्त्वपूर्ण मानिन्छ। कम्प्युटरको कार्य तलका मध्ये कुन होइन है त? डाटा सिर्जना गर्ने, डाटा प्रशोधन गर्ने, डाटा भण्डारण गर्ने, डाटा प्रसारण गर्ने। हेर्नु त, कम्प्युटरको कार्य कुन होइन त? डाटा सिर्जना, डाटा प्रशोधन, डाटा भण्डारण, डाटा प्रसारण होइन, प्रशोधन, भण्डारण, प्रसारण हो। साथीहरू, तपाईँलाई थाहा छ कम्प्युटरले कुनै पनि कुरा सिर्जना गर्दैन होइन, त्यस्तो आर्टिफिसियल इन्टेलिजेन्स वा कम्प्युटर बनिसकेका छैनन्। यो डाटा सिर्जना गर्ने भन्ने होइन, हामीले होइन आफैले सिर्जना गर्दैन। हामीले जे टाइप गर्छौँ, जे इनपुट गर्छौँ त्यही नै यसले प्रोसेसिङ गर्ने हो, प्रशोधन गर्छ, भण्डारण गर्छ, त्यसलाई प्रसारण गर्छ, मेनिपुलेसन गर्छ, तर आफै कुनै सूचना आफैले क्रिएसन बनाउँदैन है त।
मेलिसियस कोड तलका मध्ये कुन होइन? हेर्नुहोस् है, मेलिसियस कोड पनि यो चाहिँ इन्टरनेटसँग सम्बन्धित छ। Logic bombs, spyware, adware, biometrics. मैले भनेको यो के हो त भन्नु होला भने जुन यो भाइरससँग होइन, जुन कम्प्युटरमा खतरा भनेको यो मेलिसियस कोड, कम्प्युटरमा खतरा भाइरसहरू तलका मध्ये कुन पर्दैन त? भाइरसको टाइपहरू यिनीहरू हो। यो भनेको साथीहरू यो बायोमेट्रिक्स भन्ने चाहिँ भाइरस होइन, यो अरू सबै कम्प्युटरको लागि थ्रेट हुन्, खतरा हुन्, बायोमेट्रिक्स होइन है त। त्यसो भए बायोमेट्रिक्स के हो त? यो चाहिँ महत्त्वपूर्ण छ। यो चाहिँ अहिले तपाईँहरूले पनि प्रयोग गर्नुभएको छ, नाम मात्रै तपाईँले सुन्न के गर्नुभएको थियो। व्यक्तिको वास्तविक व्यक्ति पहिचान गर्ने आधुनिक प्रविधि हो कि, कम्प्युटर भाइरस बनाउने प्रविधि हो कि, कृत्रिम बौद्धिकताको एक उदाहरण हो कि, साइबर अपराध हो है त। दिएका मध्ये के हो त भन्नु होला भने यो बायोमेट्रिक्स भनेको तपाईँ हाम्रो मोबाइलमा फेसबाट मोबाइल लक खोल्ने, फिङ्गर प्रिन्टबाट लक खोल्ने छ नि, हो यो वास्तविक व्यक्ति पहिचान गर्ने एउटा आधुनिक प्रविधि हो है। जस्तै फेसबाट मोबाइलको है, मोबाइलका लकहरू खोल्ने गरिन्छ, फिङ्गर प्रिन्ट राखिन्छ, यो भनेको बायोमेट्रिक्स हो। शिक्षण सिकाइमा आइसिटीका साधनहरू प्रयोग गर्नुको मुख्य ध्येय उद्देश्य तलका मध्ये कुन होला? विद्यार्थीलाई रमाइलो वातावरणमा शिक्षण गर्न हो कि, विद्यार्थी केन्द्रित शिक्षण गर्न हो कि, विद्यार्थीको सिकाइ उपलब्धिमा अपेक्षित सुधार ल्याउन हो कि, शिक्षणलाई रोचक एवं प्रवृत्तिमय बनाउन हो? हेर्नु त, आइसिटीको प्रयोग गर्नु, साधनहरूको प्रयोग गरिन्छ, के खास यसको मुख्य प्रयोजन के हो त भन्नु होला भने है, यी सबै कुराहरू हुन्, तर मुख्य चाहिँ यसको अन्तिम गन्तव्य भनेको विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्न हो होइन। जे जति गरिन्छ आइसिटी प्रयोग गर्ने पनि अरू विभिन्न होइन जति टेक्निक गरिन्छ सबै भनेको विद्यार्थीको सिकाइ उपलब्धिलाई सुधार ल्याउनु नै है। एसएसडिपीमा उल्लेख भए बमोजिम शिक्षा मन्त्रालयले विद्यार्थीलाई सूचना तथा सञ्चार प्रविधिको ज्ञान र सिप प्रदान गर्ने लक्ष्य मध्ये एसएसडिपीमा के भनेको छ त भन्नु होला भने शिक्षा मन्त्रालयले विद्यार्थीलाई सूचना तथा सञ्चार प्रविधिको ज्ञान र सिप प्रदान गर्ने लक्ष्य राखेको छ। तीनवटा लक्ष्य छन्, त्यो मध्ये कुन पर्दैन? सिकाइ सामग्रीको पहुँच बढाउने, शैक्षिक प्रशासन तथा व्यवस्थापनलाई प्रभावकारी तथा सक्षम बनाउने, शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउने, विद्यालयलाई प्रविधि मैत्री बनाउने। कुन चाहिँ होइन त है त? तपाईँले दिएको अप्सनहरू हेर्नु। शिक्षा मन्त्रालय राखेको, शिक्षा मन्त्रालयले विद्यार्थीलाई जुन सूचना सञ्चार प्रविधिको ज्ञान सिप प्रदान गर्ने लक्ष्य मध्ये कुन होइन त भन्नु होला भने यो विद्यालयलाई प्रविधि मात्रै बनाउने भन्ने होइन, किनकि प्रश्नमै आन्सर हुन्छ कतिपयको। तपाईँले विद्यार्थीलाई भनेपछि यो होइन विद्यार्थीसँग मात्रै सम्बन्धित हुने भयो बढी जसो होइन, सिकाइसँग सम्बन्धित हुने भयो, विद्यालयलाई प्रविधि मात्रै भन्ने यो चाहिँ होइन। नेपालको संविधानको धारा 48 मा उल्लेखित नागरिकका कर्तव्यहरूमा तलको कुन पर्दैन? हेर्नु है, धारा 48 मा नागरिक कर्तव्यहरू दिएको छ, कुन कर्तव्य छैन त? संविधान र कानुनको पालना गर्नु, संविधान तथा सार्वभौमसत्ताको सम्मान गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्ति सुरक्षा, सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु हो। त्यसमा तपाईँले हेर्नुभयो भने के छैन त भन्नु होला भने यो संविधान तथा सार्वभौम सत्ताको सम्मान गर्नु भन्ने चाहिँ कर्तव्य छैन है त, दिएको छैन, तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम तलका मध्ये कुन होइन? वडा समितिको काम है त, वडालाई बालमैत्री बनाउने, बाल उद्यानको व्यवस्था गर्ने, अन्तर्विद्यालय खेलकुद कार्यक्रम सञ्चालन गर्ने गराउने, अतिरिक्त शैक्षिक कार्यक्रमको सञ्चालन गर्ने गराउने। वडा समितिका काम कर्तव्य मध्ये कुन होइन त भन्नु होला भने हो यो अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने भनेको यो गाउँपालिका नगरपालिकाको काम हो, यो वडाको काम होइन है त। अध्यापन अनुमति पत्रको परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 शिक्षक सेवा आयोग नियमावलीको कुन संशोधनले व्यवस्था गरेको हो है? 50 लाइसेन्सको परीक्षाको उत्तीर्णाङ्क 50 सातौँले हो कि आठौँले हो कि नवौँले हो कि होइन दसौँले हो, कुन संशोधनले गरेको हो त शिक्षक सेवा आयोग नियमावलीको भन्नु होला भने यो चाहिँ नवौँ संशोधनले गरेको हो। नवौँ संशोधन कहिले भएको भन्दाखेरि 71 माघ 26, 71 10 26 गते।
विद्यालयको कामको सिलसिलामा काजमा खटी गएको अवस्थामा मृत्यु हुने माध्यमिक तहको शिक्षकको प्रत्येक सन्ततिलाई कति शैक्षिक भत्ता पाउने व्यवस्था शिक्षा नियमावली 59 मा गरेको छ? विद्यालयको काजमा खटिएर कोही शिक्षकको मृत्यु भयो भने दुर्घटनाबाट, घटनाबाट, यदि त्यो शिक्षक माध्यमिक तहको छन् भने प्रत्येक सन्ततिलाई, दुईजना सन्ततिलाई भत्ताको व्यवस्था छ। कति छ त? वार्षिक 900 छ कि मासिक 900 छ कि मासिक 1200 छ कि वार्षिक 9000 छ? त्योहरू महत्त्वपूर्ण छ। हो, यो चाहिँ कति हो भन्नु होला भने वार्षिक 900 है त। यो चाहिँ शैक्षिक भत्ता छ। फेरि अर्को पनि छ मासिक रूपमा हैन। यो चाहिँ वार्षिक शैक्षिक भत्ता भनेको नि वार्षिक 900 छ माध्यमिक तहको लागि। अर्को प्रश्न जाउँ। शिक्षा ऐन 2028 अनुसार शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने अवस्था तलका मध्ये कुन होइन? कस्तो अवस्थामा हटाउन मिल्दैन त होइन? केही ऐनमा शिक्षकलाई पदबाट हटाउने विभिन्न आधारहरू, अवस्थाहरू दिएको छ। कुन पर्दैन? शिक्षक वा कर्मचारीले कुनै व्यावसायिक कार्य गरेमा, पदीय दायित्व पुरा नगरेमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा। तपाईँहरूले पक्कै पनि पढ्नुभएको छ ऐन। कुन हो त, कुन होइन त पदबाट हटाउने आधार अवस्था भन्नु होला भने यो चाहिँ शिक्षक वा कर्मचारीले कुनै व्यावसायिक कार्य गरेमा भन्ने छैन। त्यहाँ के छ त भन्नु होला भने विद्यालयको समयमा अन्य व्यावसायिक कार्य, अन्य व्यापार कार्य गरे भन्ने छ। तर तपाईँको यो विद्यालय समयभन्दा बाहिर त कर्मचारी शिक्षकले के गर्न पाउँछ? आफ्नो अरू काम पनि गर्न पाइन्छ है। त्यस कारणले यो चाहिँ विद्यालय समयभित्र भनेको भए यो होइन हुन्थेन। शिक्षक वा कर्मचारीले कुनै व्यावसायिक कार्य गरेमा भनेको यो के छैन, यसमा यस्तो खालको लेखेको छैन। प्रश्नतिर जाउँ साथीहरू। तलका शब्द, अब हामी आइक्यूतिर प्रवेश गऱ्यौँ। तलका शब्द जोडामा, जोडा शब्दहरू हेर्नु। असमान अर्थबोधक जोडा कुन हो त? असमान कोसिस र जमर्को, उपहास र खिसी, निर्वृत्ति र श्री गणेश, क्रोश र रोदन हैन, दिएका मध्ये कुन चाहिँ असमान अर्थबोधक हैन विपरीतार्थक शब्दहरू हुन् त जोडीमा? है, अरू सबै समान छन्, के छैन? निर्वृत्ति र श्री गणेश भनेका यी के हुन्? यी अपोजिट अथवा विपरीतार्थक शब्दहरू हुन् है त। आषाढपछि कार्तिक आए जस्तै 3 पछि के आउला त? कति आउला? सजिलो छ। आषाढपछि कार्तिक, 3 पछि 5 हो कि 6 हो कि 7 हो कि 8 हो? हेर्नु त कति होला? हो, यसमा तपाईँले गन्ने हो होइन। आषाढपछि कार्तिकसम्म कति महिना हुन्छ त्यही अनुसार गर्नु। 7 आउँछ है त, 7 है। ल, समूहमा नमिल्ने पत्ता लगाउनु होला। Find the odd man out भन्छ। समूहमा नमिल्ने सेकेन्ड, मिनेट, समय, हप्ता, कुन मिल्दैन त यो समूहमा भन्नु होला भने अरू समय समयका एकाइहरू हुन् होइन। यस कारण महिना, ओके, म तपाईँलाई अझै दिएँ, सेकेन्ड, मिनेट, समय, हप्ता, महिना मध्ये समय मिल्दैन है त। अरू सबै समयका एकाइहरू हुन् होइन। समय भन्ने चाहिँ यसमा मिल्दैन, सबै एकाइ छन्, समय भन्ने छुट्टै छैन होइन। यो चाहिँ मिल्दैन समूहमा। गुडको बेस्ट हुन्छ, ग्रेसफुलको के होला है अप्सनहरू? ग्रेसफुलर हुन्छ कि ग्रेसर हुन्छ कि मोर ग्रेसफुल हुन्छ कि मोस्ट ग्रेसफुल हुन्छ होइन। गुडको यहाँ सुपरलेटिभ डिग्री भनेको छ, त्यस कारणले तपाईँले होइन मोस्ट ग्रेसफुल हुन्छ है त। यसमा होइन ग्रेसफुलर ग्रेसफुलेस्ट हुँदैन, मोस्ट ग्रेसफुल हुन्छ। लङ एडजेक्टिभमा अगाडि मोर राखिन्छ होइन। साथीहरूलाई मैले हरेक भिडियोमा एउटा चाहिँ प्रश्न साथीहरूकै आग्रह बमोजिम दिन सोध्ने गरेको छु। यो चाहिँ चित्रमा यो क्वेसन मार्क भएको ठाउँमा के होला? तपाईँले दिएको अप्सनहरू छन् एबिसिडीबाट। यो चाहिँ तपाईँले भिडियो हेर्दा हेर्दै अथवा एकछिनपछि तपाईँले यसलाई स्क्रिनसट गरेर यसको सही आन्सर के होला त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट तपाईँहरूबाट आजको सामग्रीबाट बिदा माग्ने अनुमति माग्छु। फेरि तपाईँलाई अर्को दिन यसरी नै नयाँ सेट लिएर आउनेछु। धन्यवाद।